अनि आजको वचनको विषय छ सेवकाई पद वा पुलपिटले होइन, परमेश्वरले दिनुभएको वरदानले जन्माउँछ। सबैले भन्नुहोस्, सेवकाई पद वा पुलपिटले होइन, परमेश्वरले दिनुभएको वरदानले जन्माउँछ। हालेलुया। प्रियहरू, सबैभन्दा पहिला हामी आज यसको वचनको यसको परिचयमा जानेछौँ। आमेन। अनि आज धेरै मानिसहरूले सेवकाई पद वा पोजिसन, उपाधि, टाइटल, पुलपिटलाई सेवाको मुख्य आधार ठान्छन्। तर बाइबलले सिकाउँछ कि सेवकाईको प्रभाव पदबाट होइन, परमेश्वरले दिनुभएको वरदान, स्पिरिचुअल गिफ्ट, अभिषेक, एनोइन्टिङ र चरित्रबाट आउँछ। पुलपिटमा उभिनु सेवा गर्ने एउटा अवसर हो, तर पुलपिटमा उभिएको मात्रै भएर प्रभावकारी सेवक भइदैन। पवित्र आत्माले दिनुभएको वरदान र परमेश्वरको अभिषेकले मानिसहरूको जीवन परिवर्तन गर्छ। हालेलुया। आज धेरै मानिसको धारणा चाहिँ के छ भने सेवक अथवा सेवकाई चाहिँ कसरी जन्मिन्छ भनेको सोच छ धेरैजनाको। भने चाहिँ सेवकाई चाहिँ, सेवक चाहिँ तब भइन्छ जब टाइटल, पद, अनि त्यसपछि अनि सेवकाई चाहिँ धेरैजनाको धारणा के छ, डिग्री। हेलो, डिग्री भन्नुहोस् त। अनि धेरैजनाको सोच चाहिँ के छ भने सेवक, सर्भेन्ट अफ गड चाहिँ तब भनिन्छ जब एउटा टाइटल होस्, एउटा डिग्री होस् भन्ने सोच छ। अनि धेरैजना अर्को कुरा के पनि छ भने सेवकाई चाहिँ पुलपिटमा उभिन पायो भने, त्यहाँनिर गएर मजाले बोल्न पायो भने त खतरा सेवक बनिन्छ भन्ने धारणा छ। तर प्रियहरू, वास्तवमा चाहिँ सेवकाई यो टाइटलले, पोजिसनले, यो डिग्रीले जन्मिँदैन। सेवकाई चाहिँ केले जन्मिन्छ भने पवित्र आत्माको वरदानले जन्मिन्छ। भन्नुहोस् आमेन, हालेलुया। याद राख्नु, वास्तविक सेवकाई चाहिँ कसरी जन्मिन्छ? यो पुलपिटमा उभिएको मात्रै भएर सेवक भइदैन। हेलो, अनि तपाईँको नामको अगाडि पास्टर, तपाईँको नामको अगाडि अगमवक्ता, तपाईँको नामको अगाडि प्रेरित, तपाईँको नामको अगाडि प्रचारक, तपाईँको नामको अगाडि शिक्षक भएर चाहिँ सेवकाई जन्मिँदैन। सेवकाई चाहिँ परमेश्वरको वरदानले जन्मिन्छ। भन्नुहोस् आमेन। अनि आज धेरै मानिसहरूको सोच के छ भने मलाई कसैले राम्रोसँग बोल्नु त दिँदैन, मलाई मौका त दिँदैन हो, मैले चान्स त पाएन। हेलो, चान्स को पर्खाइमा नबस्नुहोस्। तपाईँसँग भएको वरदान र तपाईँलाई परमेश्वरले के दिनुभएको छ त्यो कुरालाई प्रयोग गर्नुहोस्। एक दिन तपाईँको जीवनमा परमेश्वरको महान काम हुनेछ। हालेलुया। सेवकाई टाइटलले जन्मिँदैन, सेवकाई पुलपिटले जन्माउँदैन। वास्तविक सेवकाई चाहिँ केले जन्माउँछ भने तपाईँलाई दिएको वरदानले जन्माउँछ। हालेलुया। यो रियालिटी कुरा हो। त्यो कारणले गर्दाखेरि एउटा प्रभावकारी सेवक भइनको निमित्त तपाईँ पुलपिटमा उभिएर मात्रै, अब मलाई त पुलपिटमा उभियो भने अडियन्सले, सबै विश्वासीले मलाई चिन्छ नसोच्नुहोस्। तपाईँलाई संसारले चिनोस् या नचिनोस्, तपाईँले पुलपिट पाओस् या नपाओस्, तपाईँले कसैले तपाईँको बारेमा तपाईँलाई चाहिँ तारिफ गरोस् या नगरोस्, तर तपाईँभित्रको वरदानले चाहिँ तब तपाईँ प्रयोग गर्नुहुन्छ भने याद राख्नुहोस्, एक दिन यस्तो अवस्था आउँछ, याद राख्नुहोस्, जहाँनिर तपाईँ पास्टर होइन, जहाँनिर तपाईँ अगमवक्ता होइन, जहाँनिर तपाईँ प्रेरित होइन, तपाईँका कुनै टाइटल छैन, र पनि सबैभन्दा मान्छेलाई गाह्रो र साह्रो पर्दै गर्दाखेरि, प्रार्थनाको अगुवाई खोज्दै गर्दाखेरि तपाईँलाई खोज्दै आउनेछ यीशुको नाममा। हालेलुया। किनभने तपाईँले टाइटललाई होइन है त, तपाईँले चाहिँ त्यो पुलपिटलाई होइन है त, तपाईँले त्यो मानिसको तारिफलाई होइन है त, तपाईँले परमेश्वरलाई हेरेर के गर्दै हुनुहुन्छ? आफ्नो वरदानलाई प्रयोग गर्दै हुनुहुन्छ। आमेन। रियालिटी कुरा त्यही हो। आज धेरै मानिसहरू कन्फ्युजन यही छ, मलाई पद त थाहा छैन, मलाई पद त दिएको छैन, म यो छैन त्यो छैन भनेर मान्छेले आफूलाई एउटा हतोत्साहित, डिस्करेज हुन्छन् आफूले आफूलाई। म तपाईँलाई बताउन चाहन्छु, आफूले आफूलाई उत्साहित पार्नुहोस् र आफूभित्रको वरदानलाई चाहिँ प्रयोग गर्नुहोस्। जब तपाईँ आफूभित्रको वरदानलाई प्रयोग गर्न थाल्छ अनि सेवकाई जन्मिन्छ क्या। हालेलुया। धेरै मान्छेको सोच के छ, मैले चान्स त पाएको छैन, म चान्स त पाऊँ। चान्सलाई नपर्खिनुहोस्, तपाईँभित्रको वरदानलाई चाहिँ प्रयोग गर्नुहोस् क्या। सेवका आफै अटोमेटिक जन्मिन्छ। तारिफको नपर्खिनुहोस्, तपाईंभित्रको वरदान अभिषेकलाई जब तपाईँ प्रयोग गर्दै गर्दाखेरि तारिफ आफै आउन सुरु हुन्छ यीशुको नाममा। हालेलुया, हालेलुया। म तपाईँलाई भनिदिउँ, मैले सेवकाई सुरु गर्दै गर्दाखेरि पुलपिट पर्खेन, साइमन टमटाको अगाडि प्रोफेट भन्ने शब्दलाई पर्खेन, पास्टर भन्ने शब्दलाई पर्खेन, जेसुकै होस्, तर मलाई एउटा कुरा थाहा थियो, मैले म भित्रको वरदान चाहिँ प्रयोग गर्नुपर्छ। मलाई पुलपिट पनि चाहिएन सेवा गर्नलाई, मलाई टाइटल पनि चाहिएन, हेलो, मलाई केही पनि चाहिएन। मेरो श्रीमती यहाँनिर छ, उसले राम्रो बुझेको छ। मैले सेवकाई गर्दै गर्दाखेरि सिम्पल भएर आफ्नो वरदानलाई प्रयोग गरेको 100% हुन्छ, याद गर्नुहोस्। पछि हो त्यो बाइबल स्कुल पढेको, ट्रेनिङ गरेको, कति कुराहरू अध्ययन गरेको, तर म भित्रको वरदानलाई मैले प्रयोग गर्दै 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 गर्दाखेरि चाहिँ सेवकाई जन्मियो क्या यीशुको नाम। हालेलुया, आमेन। त्यो कारणले गर्दा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यस कारण प्रभावकारी सेवकाई सेवक भइनको निमित्त चाहिँ पुलपिटमा उभिएर आमामामा खत्रै उभिनुपर्छ भन्ने पनि छैन कि। तपाईँलाई लाग्छ होला यो पास्टर चाहिँ कोट प्यान्ट लाएर अनि मजाले अगाडि बोलिरहनु भएको छ, त्यही भएर सेवकाई चाहिँ नसोच्नुहोस्। मैले यहाँ चाहिँ यो यसरी आएको थिएन, याद गर्नुहोस्। तपाईँहरू सुरुको टाइमहरूमा कुरा बुझ्दै हुनुहुन्छ, ग्रन्ज प्यान्ट लाएर जिन्सको कमेन्ट गर्नेले पनि युट्युबमा भनेको थियो, अलिक प्यान्ट चाहिँ भएन है भने जस्तो कि, किनकि त्यति बेला अलिकता टिनेजरमा अनि अलिकता जवान केटा, त्यसरी सेवा गर्दै गर्ने आफ्नो वरदान, मलाई त्यो कपडासित नि मतलब छैन, केही छैन, तर मलाई केसित मतलब नि, मैले परमेश्वरको वरदान प्रयोग गर्नुपर्छ, प्रभुको सेवालाई गर्नुपर्छ। त्यसको लागि मलाई अरूले मलाई फुर्काउनुपर्छ भन्ने लाग्दैन थियो कि। मलाई एउटै कुरा लाग्थ्यो, परमेश्वरले मलाई चिन्नुहुन्छ र जे गर्नुहुन्छ परमेश्वर मेरो निमित्त भलो गर्नुहुन्छ भन्ने मलाई थाहा थियो। हालेलुया। त्यो कारण मैले बुझेको के हो भने, याद गर्नुहोस्, यो पुलपिट पाएर मात्रै तपाईँ खत्रै सेवक चाहिँ भइन्छ भन्ने चाहिँ नठान्नुहोस्। आमेन, हालेलुया। तपाईँ खतरनाक प्रभावकारी सेवक बन्नको निमित्त परमेश्वरको वरदान, स्पिरिचुअल गिफ्ट, अभिषेक, एनोइन्टिङ र चरित्र चाहिँ तपाईँको जीवनमा हुनुपर्छ, परमेश्वरबाट आउने कुराहरू है त। हालेलुया। त्यो कारणले गर्दाखेरि पवित्र आत्माले दिनुभएको वरदानले र परमेश्वरको अभिषेकले मात्रै प्रियहरू तपाईँहरू मेरो जीवनलाई चाहिँ के गर्न सक्छ? परिवर्तन गर्न सक्छ। भन्नुहोस् आमेन, हालेलुया। त्यो कारण अभिषेक बिना परिवर्तन हुँदैन। बाइबलले भन्छ अभिषेकले हरेक जुवारलाई के गर्छ? भाँच्छ, तोडिदिन्छ यीशुको नाममा। भन्नुहोस् आमेन। हामी यसको मुख्य पदलाई हेर्नेछौँ। एफिसीको पुस्तक 4 अध्यायको 11 अनि 12 पदलाई हामी पढ्नेछौँ। एफिसीको पुस्तक 4 अध्यायको 11 अनि 12 पदलाई पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन् भनेको छ। हालेलुया। अब म 8 पदलाई पनि र 9 पदलाई पनि र 10 पदलाई पनि पढ्न चाहेँ। यसो लेखेको छ, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढिजानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। अब यो उच्चमा चढिजानु भयो भनेको चाहिँ के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढिजानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन् भनेको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले चाहिँ वरदान दिएर जानुभयो प्रियहरू। हालेलुया। वरदान चाहिँ व्यक्तिले दिँदैन, वरदान पास्टरले दिँदैन, वरदान अगमवक्ताले दिँदैन, वरदान कुनै मानिसले दिँदैन। प्रियहरू, वरदान चाहिँ परमेश्वरले दिनुहुन्छ। हालेलुया। उहाँ उच्चमा चढी जानुभयो। जब उहाँ स्वर्ग आरोहण हुँदै हुनुहुन्थ्यो, याद गर्नुहोस्, जब प्रभु जानुभयो, याद गर्नुहोस्, उहाँले वरदान दिएर जानुभयो। तपाईँलाई थाहा छ, उहाँले वरदान दिएर जानुभयो। वरदानहरू कति प्रकारका छन् याद गर्नुहोस्। वरदानहरू सेवाको वरदान, पवित्र आत्माको वरदान, याद गर्नुहोस्, अनि अन्य सेवाको वरदान, 3 प्रकारको छ। आज मानिसहरू कन्फ्युज छ, तर कन्फ्युज नहुनुहोस्।
अनि एफिसीको पुस्तकमा भएको वरदान चाहिँ के हो भने यो चाहिँ सेवाको वरदान हो प्रियहरू। हालेलुया। अनि यो सेवाको वरदान के थियो रे? यो सेवाको वरदान के थियो भने, हेलो, यो सेवाको वरदान के थियो भन्नुहोस् त? यो सेवाको वरदान चाहिँ के दिनुभयो परमेश्वरले भने चाहिँ प्रेरित थियो पहिलो चाहिँ है, अपोस्टल। दोस्रो चाहिँ अगमवक्ता थियो, अनि अर्को कुरा प्रचारक, पास्टर र शिक्षक। यो 5 प्रकारको वरदान थियो। तर विडम्बना नेपालमा प्रेरित, अगमवक्ता भने चाहिँ कुन चराको नाम हो भन्छन् कि। हेलो, प्रेरित प्रचारक भनेको त झुटो शिक्षा आए पो मण्डलीभित्र भन्छ। तर याद राख्नुहोस्, एकजना पास्टर बाउले भन्नुहुन्थ्यो, यो प्रेरित अगमवक्ता नमान्नेहरूले कालो टेप किन्नु, त्यो बाइबलमा त्यो प्रेरित र अगमवक्तालाई घाटामा टाँस्दिनु भने जस्तै। यो व्यक्तिले निर्धारण गरी, यो व्यक्तिले बनाएको कुरा होइन, यो चाहिँ स्वयं प्रभु येशूले भन्नुभएको कुरा हो, वचनले भनेको कुरा। आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि यो वरदानलाई चाहिँ प्रियहरू हामीले के गर्नुपर्छ? आदर गर्नुपर्छ। भन्नुहोस् हालेलुया। अब अर्को कुरा, यसको आउटलाइन हामी हेरौँ। सबै हेर्नुहोस्, सेवकाई परमेश्वरको बोलाउट हो। मिनिस्ट्री is God's calling भन्छ प्रियहरू। सेवकाई चाहिँ मानिसको बोलावट होइन। हेलो, सुन्दै हुनुहुन्छ? सेवकाई जो मिनिस्ट्री छ, मिनिस्ट्री is God's calling. याद राख्नुहोस्, सेवकाई चाहिँ परमेश्वरको बोलावट हो। सेवा गर्नको निमित्त तपाईँलाई कसैले बोलाएर भएन, परमेश्वर बोलाउनुपर्छ पहिला। किनकि स्वर्गले नबोलाएसम्म यो पृथ्वीमा हुनेलाई केही पनि छैन कि। त्यो गर्दा यदि तपाईँ प्रभावकारी सेवक हुनको निमित्त तपाईँलाई कसले बोलाउनु पर्ने हुन्छ? स्वर्गले बोलाउनु पर्ने हुन्छ क्या। आमेन। तपाईँलाई थाहा छ, सेवकाई मानिसले आफै रोज्ने पेसा मात्र होइन, यो परमेश्वरले दिनुभएको बोलावट र जिम्मेवारी हो। हालेलुया। Ministry is not merely a profession chosen by people, it is a God's calling and responsibility भन्छ क्या। तपाईँलाई थाहा छ, मानिसले अरू प्रोफेसनहरू, अरू जागिरहरू, अरू कुरालाई चुज गर्न सक्छ। कोही व्यक्तिले भन्ला म चाहिँ इन्जिनियर बन्छु, म इन्जिनियरको पेसा, कोहीले भन्ला म बिजनेसम्यान, म यो त्यो भनेर मानिस आफूले के गर्न सक्छ, त्यो चुज गर्न सक्छ, छान्न सक्छ। तर प्रियहरू, सेवकाई गर्दै गर्दाखेरि मानिसले छान्दैन। सेवकाई गर्नको लागि, सेवकाईको लागि परमेश्वरले बोलाउनु पर्ने हुन्छ। कोही व्यक्तिलाई पास्टर भने पास्टरमा, कोही व्यक्ति अगमवक्ता भने अगमवक्तामा, कोही व्यक्ति प्रेरितमा भने प्रेरितमा, कोही व्यक्ति प्रचारक भने प्रचारकमा, शिक्षक भने शिक्षकमा। यो चाहिँ कसले बोलाउनुहुन्छ? परमेश्वरले बोलाउनुहुन्छ। त्यो गर्दा सेवकाई के हो? सेवकाई के हो भन्नुहोस् त? सेवकाई जिम्मेवारी हो। हालेलुया। सेवकाई जिम्मेवारी हो। यो कसले दिएको जिम्मेवारी हो? यो चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारी हो। यो रेस्पोन्सिबिलिटी हो, गड्स रेस्पोन्सिबिलिटी। हालेलुया। त्यो कारणले गर्दा सेवकाईलाई प्रोफेसन नठान्नुहोस्। परमेश्वरको इच्छा याद राख्नुहोस्, परमेश्वरको इच्छा यदि तपाईँलाई सेवकाईमा ल्याउनु छ भने, यदि तपाईँको जीवनमा परमेश्वरको बोलावट छ भने त्यो रोकेर रोकिनेवाला छैन प्रियहरू। भन्नुहोस् आमेन, हालेलुया। अब कतिजना आनन्द राख्नु भन्नुहोस्, कतिजना बुझिरहनु भएको छ वचनलाई? बुझ्नु भएको छ भने ताली बजाउनु येशूको नाममा। हालेलुया। ओ रिबा शाखा यान्देले बेरिबा शाखा कालाबास। सुन्दै हुनुहुन्छ? अब अर्को कुरा हामी यर्मियाको पुस्तक 1 अध्यायको 5 पदलाई पढ्नु त कसैले? यर्मिया 1:5 के भनेको छ?
मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। तँ जन्मिनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ।
वाउ, यहाँनिर यर्मियालाई परमेश्वरले भन्दै हुनुहुन्छ, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निमित्त एक अगमवक्ता नियुक्त गरेँ अरे क्या। हालेलुया। हेर्नुहोस् त, सेवकाईको बोलावट कलिङ चाहिँ तपाईँ र मलाई याद गर्नुहोस्, हामी गर्भमा रचिनुभन्दा अगाडि नै परमेश्वर तय गर्नुहुन्छ क्या। को व्यक्ति अगमवक्ता बन्ने हो, को व्यक्तिलाई पास्टर बनाउनु पर्ने हो, को व्यक्तिलाई प्रेरितको जिम्मेवारी दिने हो, यो सेवकाईको जिम्मा चाहिँ परमेश्वर निर्धारण गर्नुहुन्छ, हामीले निर्धारण गर्ने होइन। अनि यहाँनिर यर्मियालाई याद गर्नुहोस्, यो वर्षमा यर्मियालाई परमेश्वरले के भन्दै हुनुहुन्छ? मैले तँलाई गर्भमा रच्नुभन्दा अगाडि नै तँलाई चिनिसकेको थिएँ, त जन्मिनुभन्दा अघि नै तँलाई मलाई अलग गरेँ, किनभने मैले तँलाई जातिहरूका निम्ति अगमवक्ता नियुक्त गरेँ। यो बोलावट चाहिँ यो जन्मिनुभन्दा अगाडि हुँदो रहेछ क्या प्रियहरू। आमेन। अनि कलिङ चाहिँ के हुँदो रहेछ? अगाडि हुँदो रहेछ। अनि यर्मियालाई यही कुरा भनिएको छ यहाँनिर। त्यो कारणले गर्दा यदि तपाईँ मेरो निमित्त बोलावट छ भने तपाईँ र म जन्मिनुभन्दा अगाडि नै तपाईँ र मेरो निमित्त तय भइसकेको छ कि तपाईँ र म कुन बोलावटमा आएका हौँ भन्ने कुरा भन्नुहोस्। आमेन, हालेलुया। अर्को कुरा यूहन्ना 15:16 पदले भन्छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मगाउला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई के भन्नुभयो? तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई मेरो सेवाको निमित्त चुने भन्नुभयो क्या। हालेलुया। किन भन्दाखेरि सेवकाई चाहिँ हाम्रो आफ्नो इच्छाले हामीले कुनै व्यापार बिजनेस कुनै कुरा जस्तै गर्नको लागि हामी आफ्नो इच्छा गर्न सक्छौँ, तर सेवकाईको निमित्त चाहिँ उहाँले हामीलाई बोलाउनुहुन्छ, उहाँले हामीलाई चिन्नुहुन्छ, उहाँले यो गरे भन्ने चाहिँ परमेश्वरले दिने कुरा। त्यो गर्दा सेवकाई भन्ने कुरा चाहिँ मानिसको बोलावट नभएर परमेश्वरको बोलावट हो। परमेश्वरले दिएको जिम्मेवारी के हो? सेवकाई हो। ताली बजाउनुहोस्। हालेलुया। याद गर्नुहोस्। त्यो कारण एपिसी 4 अध्यायको 11 र 12 मा चाहिँ प्रेरित पावलले के सिकाएको थाहा छ? सेवकाईका विभिन्न जिम्मेवारी छन् जसलाई चाहिँ प्रभु येशूले दिनुभएको छ है। अनि यसलाई चाहिँ मण्डली तयार पार्न, येशू ख्रीष्टको शरीरलाई निर्माण गर्नको निमित्त चाहिँ दिएको खासमा। त्यो कारण अर्को कुरा हामीले के थाहा पायौँ भन्दाखेरि सेवकलाई बोलाउँदै गर्दा परमेश्वरले चाहिँ त्यो गर्भमा, उसको आमाको गर्भमा रच्नुभन्दा अगाडि नै परमेश्वर तयार गर्नुहुन्छ क्या, यो व्यक्ति चाहिँ यो हो त्यो भन्ने। त्यो कारणले गर्दा तपाईँहरू मेरो चिन्ता मान्नु पर्दैन। तपाईँहरू मेरो बोलावट के हो भन्ने कुरा तपाईँहरू म जन्मिनुभन्दा अगाडि नै परमेश्वरलाई थाहा छ क्या। हालेलुया। केवल प्रभुलाई भन्नुहोस्, प्रभु मलाई कुन बोलावटमा चाहिँ तपाईँले मलाई बोलाउनु भएको छ भनिकन तपाईँले मैले बुझ्न जरुरी छ। भन्नुहोस् आमेन। अब यो वचनले आज तपाईँलाई मलाई के भन्न खोजेको हो त? प्रश्न यहाँनिर छ, एप्लिकेसन फर टुडे। यो वचनले, यो भर्सले चाहिँ तपाईँलाई मलाई के भन्न खोजेको यो आउटलाइनले भन्दाखेरि चाहिँ याद गर्नुहोस्, सेवकाईलाई सम्मान होइन जिम्मेवारीको रूपमा हेर्नुहोस् भनेको छ। हामीले सेवकाईलाई चाहिँ यो सम्मानको रूपमा हेर्नु भन्दाखेरि यो चाहिँ मेरो जिम्मेवारी हो भन्ने कुरा बुझ्नु पर्यो। हालेलुया। अर्को कुरा, परमेश्वरको बोलावटप्रति विश्वासयोग्य रहनुहोस् भनेको छ। प्रियहरू, तपाईँलाई परमेश्वरले जुन बोलावटको निमित्त बोलाउनु त्यसमा चाहिँ तपाईँ विश्वासयोग्य हुनुपर्छ, त्यो योग्य प्रकारको जीवन चाहिँ जिउनुपर्छ। अनि बाइबलले भन्छ जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यो प्रकारको जीवन जिउ भनेको छ। यदि पास्टरको बोलावटको लागि तपाईँलाई बोलाएको भने पास्टरले जिउने जीवन जिउनु पर्यो। अगमवक्ताको बोलावट हो भने अगमवक्ताको चरित्र, अगमवक्ताको जीवन जस्तो जिउनु पर्यो क्या। अनि प्रेरितको बोलावट हो भने त्यही प्रकारको जीवन जिउनु पर्यो। त्यसप्रति के हुनु पर्यो? विश्वास योग्य रहनु पर्यो। भन्नुहोस् आमेन, हालेलुया। सबैले प्रेज the Lord, आमेन। अर्को कुरा हामी बाइबलका उदाहरणहरू हेर्न सक्छौँ, बिब्लिकल इक्जाम्पल्स, जस्तै मोसा भन्ने व्यक्ति आफ्नो बोलावटमा जुन बोलावट पाएका थिए त्यो बोलावटमा उनी के भए? विश्वास योग्य रहे। भन्नुहोस् आमेन। अर्को व्यक्ति यर्मियाको त अघि हेऱ्यौँ नि, ऊ आफ्नो विश्वासप्रति, आफ्नो बोलावटप्रति विश्वास योग्य भएको थियो। अर्को व्यक्ति हामी प्रेरित पावल है, पावललाई एउटा प्रेरितको बोलावट भएको थियो। ऊ आफ्नो जीवनको अन्तिम घडीसम्म पनि परमेश्वरमा आफ्नो बोलावटप्रति के भयो? विश्वास योग्य भयो। भन्नुहोस् हालेलुया, आमेन। अब तपाईँ र मेरो निमित्त यो वचनको व्यवहारिक प्रयोग के हो त? यो प्र्याक्टिकल एप्लिकेसन के हो त तपाईँ र मेरो निमित्त भन्दाखेरि चाहिँ आफ्नो बोलावट पहिचान गर्नुहोस्। तपाईँलाई कतिजना थाहा छ आफ्नो बोलावट के हो भने? थाहा छ? हातमै गर्नुहोस् त। कतिजना थाहा छ म चाहिँ यो प्रकारले बोलाएको भने कोही थाहा हुनुहुन्छ? हात उठाउनुहोस् त। यदि तपाईँलाई आफ्नो बोलावट थाहा छैन भने प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आफ्नो बोलावटलाई चाहिँ पहिचान गर्न थाल्नुहोस्, आफ्नो बोलावटलाई परमेश्वरलाई भन्न थाल्नुहोस्। अर्को कुरा, सेवामा नम्रतापूर्वक लागिरहनुहोस्।
सेवाकाई गर्दै गर्दाखेरि नम्रता, हम्बलनेस भन्ने कुरा चाहिँ चाहिन्छ। आमेन। त्यो कारणले गर्दाखेरि आफ्नो बोलावटको चाहिँ पहिचान गर्नु पर्यो अनि सेवामा चाहिँ नम्रपूर्वक चाहिँ लागिरहनु पर्यो। हालेलुया, हालेलुया। अब अर्को कुरा, वरदानले सेवकाईलाई प्रभावकारी बनाउँछ। Spiritual gift make ministry effective भन्छ। सबैले हेर्नुहोस्, वरदानले सेवकाईलाई प्रभावकारी बनाउँछ। याद गर्नुहोस्, वरदानले सेवकाईलाई प्रभावकारी बनाउँछ। यसलाई भन्छ spiritual gift make ministry effective भन्छ है त। आत्मिक वरदान भनेको पवित्र आत्माले विश्वासीलाई सेवाका लागि दिएको विशेष क्षमता हो। याद गर्नुहोस्, आत्मिक वरदान भनेको के हो भन्नुहोस् त? परमेश्वरले चाहिँ विश्वासीलाई, अविश्वास गर्नेलाई होइन है त, परमेश्वरले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरूलाई दिनुभएको सेवाको लागि दिनुभएको विशेष क्षमता हो क्या है। A spiritual gift is a special ability given by the Holy Spirit for serving others भन्छ क्या। त्यो स्पेसल के हो? एबिलिटी हो, विशेष प्रकारको क्षमता हो। के सबैजना सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, के सबैजना अगमबानी गर्न सक्छ? ध्यान दिएर सुन्नुहोस् त, के सबैजना अगमबानी गर्न सक्छ? सबैजनाले प्रार्थना गर्दा निको हुन्छ? याद गर्नुहोस्, परमेश्वरले चाहिँ विश्वासीलाई, प्रभुका जनलाई विशेषलाई याद गर्नुहोस्, एउटा स्पेसल क्षमता, स्पेसल कुरा दिनुहुन्छ। त्यो स्पेसल त्यसलाई भन्छ स्पेसल एबिलिटी, विशेष क्षमता हो आत्मिक वरदान भनेको चाहिँ है त। हालेलुया। हामी पहिलो पत्रुस 4:10 हेरौँ त। पहिलो पत्रुसको पुस्तक 4:10 निकाल्नुहोस्। पहिलो पत्रुस 4 अध्यायको 10 पदलाई निकाल्नुहोस्। ल, कसैले पढ्नुहोस् उठेर पहिलो पत्रुस 4:10 लाई।
जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रह विभिन्न वरदान पाएका भण्डारले ती एक अर्काको निम्ति प्रयोग गर।
ओ हेर्नुहोस् त, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निमित्त प्रयोग गर भनेको छ। प्रियहरू, वरदानलाई चाहिँ एक अर्काको वरदान हामी रेस्पेक्ट गर्नुपर्छ। सबैले एउटै प्रकारको वरदान नपाउन सक्छ। कुरा बुझ्दै हुनुहुन्छ? सबैले एकै प्रकारको वरदान नपाउन सक्छ। कोहीसँग गीत गाउने वरदान हुनसक्छ, त्यसलाई भन्छ अन्य वरदान हुनसक्छ है, अन्य सेवाको वरदान। कोहीसँग पवित्र आत्माको वरदान, कोहीसँग चाहिँ सेवाको वरदान हुनसक्छ। तर जे भए पनि यहाँनिर पत्रुसले के कुरा सम्झाइराखेका छन् भने तिमीहरू जसले जुनै वरदान पाए पनि परमेश्वरको अनुग्रहले जुन वरदान पाएका छौ, भण्डारे, भण्डारे भनेको छ। या भण्डारे भनेको के हो? भण्डारे भनेको जिम्मेवार व्यक्ति हो, त्यो चाहिँ मालिक चाहिँ होइन। भण्डारे हामीलाई वरदान कसले दिनुहुन्छ? हामीलाई वरदान कसले दिनुहुन्छ? परमेश्वरले। अनि हामीलाई परमेश्वरले वरदान दिनुहुन्छ, तर हामी को हौँ? भण्डारे हौँ। हामीलाई परमेश्वरले कुनै जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारीलाई पुरा गर्ने व्यक्ति हौँ। त्यो कारणले गर्दा के सोच्नु पर्यो भने त्यो वरदान चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो पर्सनल युजको लागि भन्दा पनि परमेश्वरको भण्डारी हो चाहिँ परमेश्वरले मलाई यो जिम्मेवारी दिनुभएको छ, मलाई अगमबानी दिनुभयो भने मैले के सोच्नु पर्यो, यो अगमबानी बोल्ने वरदान चाहिँ म चाहिँ मालिक चाहिँ होइन, तर यो वरदान कसले दिनुभएको हो? परमेश्वरले। एक अर्काको निमित्त के गर्नको निमित्त, आत्मिक उन्नति, भलाइ र प्रगतिका निमित्त दिनुभयो भन्ने कुरा एउटा इमान्दारी भएर चाहिँ त्यसलाई के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो क्या। हालेलुया। अनि परमेश्वरले के चाहनुहुन्छ भने हामीले एक अर्काको निमित्त त्यो वरदान प्रयोग गरेको चाहनुहुन्छ। आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि परमेश्वरको महिमाको निमित्त चाहिँ एउटा भण्डारे चाहिँ, एउटा जिम्मेवारी व्यक्ति चाहिँ मै आफै गड हुँ भन्ने प्रकारले भन्दा पनि परमेश्वर चाहिँ पहिलो हुनु चाहिँ परमेश्वरको महिमाको निमित्त चाहिँ मैले प्रयोग गर्नुपर्छ भन्ने प्रकारले सोच्नु पर्यो क्या। हालेलुया। अनि पत्रुसले पनि यहाँनिर के भन्दैछन् भने जसले जस्तो वरदान पाएको छ, जुनै वरदान पाए पनि, तर परमेश्वरको अनुग्रहको कारणले जुन पाएको छ ती चाहिँ एकअर्काको भण्डारे चाहिँ एकअर्काको निमित्त चाहिँ प्रयोग गर्नु पर्यो भनेर पत्रुसले यहाँनिर भन्दैछ। हालेलुया।
प्रियहरू, तपाईसँग जे वरदान छ त्यो वरदान चाहिँ एकअर्काको हितको लागि प्रयोग गर्नुपर्छ। त्यो कारण एकअर्काको वरदानलाई चाहिँ हामी आदर गरेर परमेश्वरको महिमा गर्नुपर्छ। ताली बजाउनुहोस्, हालेलुया। अर्को कुरा हामी पहिलो कोरिन्थी 12 अध्यायको 4 पददेखि 11 पदसम्म पनि हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको पहिलो कोरिन्थी 12 को 4 देखि 11। ल हामी पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 11 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैको हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्मा रोग निको पार्ने वरदान दिएको छ। कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। 11 पदले भन्छ, तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छानुसार वरदान दिनुहुन्छ। हालेलुया। प्रियहरू, यसरी हामी हेर्दै गर्दाखेरि पवित्र आत्माको 9वटा वरदान दिएको छ। यसलाई भन्छ, कुरा बुझ्नुहुन्छ, यो भनेको यसलाई हामी पवित्र आत्माको वरदान भन्छौँ, यसलाई गिफ्ट अफ ग्रेस पनि भन्छौँ। हालेलुया। अनि यो 9वटा वरदान दिएको छ। चङ्गाईको वरदान, अगमबाणीको वरदान, अन्य भाषाको वरदान, अन्य भाषाको अर्थ गर्ने वरदान, आत्मा छुट्याउने वरदान, अनि विश्वास गर्ने वरदान। याद राख्नुहोस्, जे भए पनि यी 9वटा वरदान परमेश्वरले जुन पावलले यहाँ सिकाइरहेको छ, परमेश्वरले दिनुहुन्छ है भन्ने कुरा भनेको छ। एउटा मजाको कुरा के छ भने परमेश्वरले चाहिँ वरदान चाहिँ सबैको हितको लागि दिइन्छ। भन्नुहोस्, वरदान, अलिक मात्रै भन्नुहोस् न, वरदान सबैको हितको लागि दिइन्छ। हेर्नुहोस्, वरदान परमेश्वर जब दिनुहुन्छ भने कसैलाई पनि पर्सनल बेनिफिटको लागि दिनुहुन्न क्या। वरदान किन व्यक्तिहरूलाई दिइन्छ भने वरदान चाहिँ परमेश्वरको महिमाको लागि दिइन्छ। अनि वरदान चाहिँ परमेश्वरले हरेकलाई दिनुहुन्छ। तपाईँभित्र कुनै न कुनै वरदान छ के? हालेलुया। चिनी चाहिँ राख्नुहोस् के। आज गएर घरमा गएर प्रार्थना गर्नुहोस्, प्रभु आज पास्टर बुवाले प्रचार गरेर भन्नुभयो तपाईँभित्र कुनै वरदान छ, म भित्र चाहिँ के छ खोज्नुहोस्। ल एकान्तमा प्रार्थना गर्नुहोस्, प्रभु म भित्रको वरदान चाहिँ खुट्याउन थाल्नुहोस् के, खोजिराख्न थाल्नुहोस्, भन्नुहोस् आमेन। वरदान चाहिँ परमेश्वरले उहाँको इच्छा अनुसार दिनुहुन्छ फेरि। तर वरदान फरक भए पनि, सेवा फरक भए पनि, तर त्यसको मालिक, त्यसको बोस एउटै व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा। यहाँनिर मेट्रो मार्केट छ, त्यहाँनिर क्यास काउन्टरमा अलग छ, त्यहाँ ड्युटी गर्ने अलग अलग डिपार्ट छ। त्यहाँ भाटभटेनीमा पनि हामी जाने हो भने त्यहाँ एउटै मान्छेले काम गरिरहेको छ, फरक फरक डिपार्ट छ, हरेकले आफ्नो आफ्नो ड्युटी गरिरहेछ। र पनि एउटा कुरा के छ भने त्यसको बस एउटै मान्छे छ क्या, हो कि होइन? सायद तपाईँ र मलाई दिएको सेवा, तपाईँ र मलाई दिएको वरदान फरक होला, तर त्यो व्यक्ति परमेश्वर एउटै हुनुहुन्छ, येशू ख्रीष्ट पवित्र आत्मा। ताली बजाउनुहोस्। त्यही भएर गर्दाखेरि तेरो वरदान ठुलो, मेरो वरदान सानो, तेरो सेवाभन्दा मेरो सेवा नभन्नुहोस्, झगडा गरेर हुनेवाला छैन। चाहे प्रेरितको सेवा होस्, चाहे अगमवक्ताको होस्, चाहे त्यो पास्टरको होस्, चाहे शिक्षकको होस्, जे भए तापनि तर मालिक भनेको एउटै हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा। किनकि पवित्र आत्माले हरेकलाई आफ्नो इच्छा अनुसार वरदान दिनुहुन्छ।
याद राख्नुहोस्, यो कुरा नबिर्सनुहोस्, यो कुरा नबिर्सनुहोस्। वरदान दिने काम चाहिँ कोही पास्टरले निर्धारण गर्दैन, कोही अगमवक्ताले पनि दिने होइन। वरदान परमेश्वरले दिने हो, उहाँको इच्छा अनुसार दिने हो। त्यो कारण नफुर्किनुहोस्। हेलो चर्च, ध्यान दिएर सुन्नुहोस्। वरदान दिने काम परमेश्वरको, मालिक उहाँ हुनुहुन्छ। सेवा फरक भए पनि, चाहे तपाईँ कोही ज्ञानेश्वरको होला, चाहे कोही निशीको होला, चाहे कोही होसनाको होला, चाहे जोसुकैको हुनुहोस्, तर याद राख्नुहोस्, प्रभु एउटै हुनुहुन्छ। हालेलुया! कुरो यही हो। त्यो कारणले गर्दा म यो चर्चको, त्यो चर्च छ, मेरो पास्टर, यो मेरो मास्टर छोडिदिनुहोस्। हाम्रो मास्टर, हाम्रो मालिक येशू ख्रिस्ट हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ। भन्नुहोस् आमेन। पावलले मजाको कुरा यही गरेको छ कि यहाँनिर चाहिँ। त्यही कारणले गर्दा एकदम मिठो कुरा है। हालेलुया। अनि रोमीको पुस्तक 12 अध्यायको 6 देखि 8 लाई पनि हामी हेरौँ। रोमीको पुस्तक 12 अध्यायको 6 देखि 8 लाई पनि हेरौँ। यहाँ यसरी लेखेको छ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले उदारता साथ र कृपाको काम गर्नेले खुसीसित। वरदान चाहिँ अलग अलग वरदान हुनसक्छ। परमेश्वरले विश्वासको परिणाम अनुसार दिनुहुन्छ। प्रयोग गर्नु पर्यो कि प्रभुको महिमा। तपाईँ जे वरदान हो नि त्यसलाई खुसी साथ तपाईँ जे छ त्यही कुरालाई प्रयोग गर्नु पर्यो। पावलले त्यही भने यहाँ। त्यो कारणले गर्दा प्रभुलाई महिमा भएको होस्। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? पावलले याद गर्नुहोस्, पावलले सिकाउँदै गर्दाखेरि के भन्नुभयो भने विश्वासीसँग एउटै वरदान हुँदैन भनेको थियो। तर हरेकलाई पवित्र आत्माले मण्डलीको भलाइको लागि केही न केही वरदान चाहिँ दिनुहुन्छ भने के होइन त? अघि कोरिन्थीको पुस्तकमा त्यही सिकायो नि त पावलले यो खण्डहरूमा हरेकलाई एउटै वरदान नहुन सक्छ। तर पनि के कुरा बुझ्नु पर्यो भने पवित्र आत्माले मण्डलीको भलाइको लागि केही न केही वरदान चाहिँ विश्वासीलाई दिनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हालेलुया। अर्को कुरा, आज हामीलाई के भन्न खोजेको छ त यो कुराले? हेलो, म सोध्छु है फेरि, ध्यान दिएर सुने। आज यसले हामीलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ आफ्नो वरदान चिन्नुहोस्। तपाईँ कतिजना आफ्नो वरदान चिन्न चाहनु? हात माथि गर्नुहोस् त। आफ्नो वरदानलाई चिन्नुहोस्, अरूसँग तुलना नगर्नुहोस्। अरूसँग यो तुलना गर्ने काम पनि राम्रो होइन। मेरो भन्दा त्यसको राम्रो, त्यसको भन्दा मेरो राम्रो, त्यो तुलना गर्ने कुराले के गर्छ? आफूलाई पनि दुखित ल्याउँछ, अरूलाई पनि दुखित ल्याउँछ। त्यो कारणले तुलना गर्ने कुरा चाहिँ राम्रो होइन। कम्पेयर गर्ने काम नगर्नुहोस्। तपाईँ जे ठिक छ त्यही ठिक छ। मैले आफूलाई बेनिनसँग तुलना गर्न मिल्दैन, बजेन्द्र सिंहसँग तुलना गर्न मिल्दैन। म सिमन टमाटर हुँ, सिमन टमाटरमा खुसी छु, प्रभुलाई महिमा होस् भन्ने कुरा खुसी हुनु पऱ्यो कि। मलाई टिबी जोसुवा बन्नु छैन, मलाई त्यो रिनार्ड बोङ्की बन्नु छैन, मलाई म जे छु त्यही बन्नु छ। मलाई परमेश्वर जुन बोलाउन बोलाएको छ त्यसैमा खुसी भएर प्रभुको सेवा गर्नु छ, यही नै उत्तम कुरा हो। त्यो कारण प्रियहरू, आफूले आफूलाई अरूसँग तुलना नगर्नुहोस्। तपाईँभित्र जे छ त्यो कुरा प्रयोग गर्नुहोस्, त्यही कुराबाट प्रभुले तपाईँलाई उठाउनुहोस्। ताली बजाउनुहोस्। हालेलुया। वरदानलाई मण्डलीको सेवामा प्रयोग गर्नुहोस्। आफ्नो पर्सनल युजको लागि भन्दा नि मण्डलीको भलाइको निमित्त चाहिँ प्रयोग गर्नु पर्यो। अब हामी बाइबलको उदाहरण हेर्छौँ, जस्तै स्तिफनास भन्ने व्यक्ति, उनले पनि अरूको भलाइको निमित्त आफ्नो वरदानलाई प्रयोग गरे। फिलिप भन्ने व्यक्तिले पनि त्यही गरे। अगाबस नामका अगमवक्ता, जो नयाँ नियमका अगाबस अगमवक्ताले पनि ती वरदान चाहिँ अरूको हितको लागि प्रयोग गरेका थिए। भन्नुहोस् आमेन। अब आजको वचनको व्यवहारिक प्रयोग के हो त? यो खण्डको है त, यो आउटलाइनको वरदानलाई अभ्यास र विकास गर्नुहोस् भनेको छ। सेवा प्रेमको साथ गर्नुहोस् भनेको छ। प्रियहरू, वरदानलाई तपाईँभित्र वरदान छ भने त्यो वरदानलाई चाहिँ अभ्यास गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ। तपाईँसँग हतियार छ, हतियार चलाउनु भएन के हुन्छ? के हुन्छ भन्नुहोस् त? के लाग्छ? हो, तपाईँभित्रको वरदान तपाईँले चलाउनु भएन भने, तपाईँसँग चङ्गाइको वरदान होला, तपाईँले प्रयोग गर्नु भएन भने एकजना पनि निको हुने छैन। ल, तपाईँसँग अगमवाणी गर्ने वरदान होला, तपाईँ प्रयोग गर्नुहुन्न भने त्यसले कसैको निमित्त भलाइ ल्याउन छैन। त्यो गर्दा जे वरदान छ नि त्यो कुरालाई चाहिँ प्रयोग गर्नुहोस्। तपाईँसँग गीत गाउने वरदान गाउनुहोस् न, प्रभुको महिमा गर्नुहोस्। हालेलुया। त्यो गर्दा वरदानलाई के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो। हेलो, के गर्नु पर्यो भने अभ्यास गर्नु पर्यो अनि यसलाई चाहिँ विकास गर्नु पर्यो। जति अभ्यास प्र्याक्टिस गर्छौँ त्यति के हुन्छ, यो डेभलप भएर जान्छ। त्यो चाहिँ त्यति के हुन्छ, यो विकास भएर जान्छ, वृद्धि भएर जान्छ यीशुको नाउँमा। भन्नुहोस् आमेन। अर्को कुरा छ, अभिषेक बिना सेवकाई निर्जीव हुन्छ। Without God's anointing ministry becomes empty भन्छ। याद राख्नुहोस् सबैले, अभिषेक बिना सेवकाई निर्जीव हुन्छ। सबैले, अभिषेक बिना सेवकाई निर्जीव हुन्छ। यसलाई चाहिँ without God's anointing ministry becomes empty भन्छ, खाली हुन्छ क्या। त्यो गर्दा सेवा गर्नको निमित्त अघि नै भने नि, सेवा गर्न टाइटल चाहिँदैन क्या, पद चाहिँदैन के, पुलपिट चाहिँदैन। सेवा गर्नको लागि अभिषेक चाहिन्छ। भन्नुहोस्, अभिषेक चाहिन्छ। खालि मात्रै भन्नुहोस् त भएन, अभिषेक चाहिन्छ। हालेलुया। हामी जकरियाको पुस्तक 4 अध्यायको 6 हेरौँ। जकरिया 4:6। जकरिया 4:6 हेर्नुहोस् त। ल कसैले पढ्नुहोस्, जकरिया 4:6, जोरले पढ्नुहोस् ल।
त्यसैले तिनले मलाई भने, जेरुब्बाबेलको निम्ति परमप्रभुले यो भन्नुहुन्छ, न त बलले न त शक्तिले, तर मेरो आत्माले, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ।
अह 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 हो, हेर्नुहोस् त, न त बलले न शक्तिले, तर सर्वशक्तिमान भन्नुहुन्छ परमेश्वर भन्नुहुन्छ मेरो आत्माले। एउटा गीत छ नि, न शक्तिले न त बलले, प्रभु भन्छन् मेरो आत्माले। प्रियहरू, तपाईँहरू यो सेवाकाई गर्दा तपाईँको ज्ञान बुद्धि बलले हुँदैन, हुँदैन भन्नुहोस् त। यता हेर्नुहोस्, हुँदैन भन्नुहोस् त। अलि यहाँ भएन केटाकेटीहरू, कसैको नानीहरू सबैजना यता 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 यता, यसलाई अगाडि ल्याउनु, यसलाई अगाडि ल्याउनु, यसलाई अगाडि ल्याउनु, यसलाई अगाडि ल्याउनु। सबैजना यता नानीहरू, कसरी नानीहरू सबैजना यता यहाँ अगाडि अगाडि। ल याद राख्नुहोस्, अभिषेक बिना सेवकाई छ नि निर्जीव हुन्छ, काम छैन। त्यो सेवा गर्नको लागि आफ्नो ज्ञानले बुद्धिमा गर्न नखोज्नुहोस्, फेल हुन्छ कि, काम छैन। तपाईँ धेरै लामोसम्म जान सक्नुहुन्छ। त्यो सेवकाई गर्दै गर्दाखेरि याद राख्नुहोस्, सेवकाई गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको आत्माको अभिषेक चाहिन्छ। पावलले के भनेको छ? म तिमीहरू कहाँ आउँदाखेरि म ज्ञानमा बुद्धिमा आइनँ, मेरो सन्देश झत्लाग्दो थियो, तर म चाहिँ पवित्र आत्माको शक्तिमा उपस्थितिमा आएँ भन्ने कुरा चाहिँ भनेको छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? त्यो कार्य गर्दाखेरि न त बोल्ने न शक्तिले, तर परमेश्वरको आत्माले भन्नुहुन्छ। आमेन। अनि प्रेरित 1:8 के भन्छ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ भन्नुभएको छ। प्रभु येशू ख्रीष्टले यहाँ शिक्षा मात्रै दिएर जाओ भनेर पठाउनु भएन, तर तिमीहरू शक्ति पाउनुपर्छ है, तिमीहरू शक्तिलाई पर्खिनुपर्छ है, अभिषेकलाई पर्खिनुपर्छ, किनकि अभिषेकले मात्रै सेवाकाईलाई प्रभावकारी बनाउन सक्छ भन्ने कुरा प्रभु येशूलाई थाहा थियो। हालेलुया। त्यो कारण प्रभु येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई त्यही कुरा भन्नुभयो। अर्को कुरा पहिलो सामुएल 16 अध्यायको 13 पदमा लेखिएको छ, सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो, त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे भनेको छ। तपाईँलाई थाहा छ, दाउदलाई अभिषेक गर्दै गर्दाखेरि परमेश्वरले सामुएलद्वारा राजाको निमित्त अभिषेक गर्दै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ जब उसको जेठो छोरो दाउदको दाई एलियाब आएको थियो, अनि सामुएलले के सोचे त, यसको रूप रङ्ग हट्टाकट्टा एकदम राम्रो देखाएर गर्दाखेरि सामुएलले के सोचेको थियो, पक्कै यही मान्छे होला, राजा हुनुपर्ने मान्छे यही होला भनेर। तर परमेश्वरले नि एलियाबको त्यो बाहिरी सुन्दरतालाई घृणा गर्नुभयो, दाउदको हृदयलाई चाहिँ हेर्नुभयो क्या। हृदयको सुन्दरता, बाहिरी सुन्दरता भन्दा पनि हृदयको सुन्दरता परमेश्वर चाहनुहुन्छ। हालेलुया। जब दाउदमाथि त्यो भेडाको सिङमा भएको तेल चाहिँ खनियो नि, तब याद गर्नुहोस् के भयो भन्दाखेरि चाहिँ तबदेखि चाहिँ परमेश्वरको आत्मा चाहिँ दाउदसँग रहनु भयो। त तपाईँलाई थाहा छ पुरानो नियमको समयमा पवित्र आत्मा चाहिँ आउनुको निमित्त कोही स्पेसल व्यक्तिमा आउनु चाहिँ जानुहुन्थ्यो अनि कोही स्पेसल व्यक्तिसँग रहनुहुन्थ्यो। तर खुसीको कुरा प्रभुलाई महिमा होस्, तर नयाँ नियमको समयमा त्यो छैन। नयाँ नियमको समयमा जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो त्यही दिन तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। ताली बजाउनुहोस्, हालेलुया, आमेन। त्यसले गर्दा प्रभुलाई महिमा होस्। किन भन्दाखेरि पवित्र आत्मा चाहिँ अब आउने जाने आत्मा होइन, पवित्र आत्मा आउने जाने आत्मा होइन। नयाँ नियमको समय, त्यो गर्दा पुरानो नियमको समयमा हामीलाई पवित्र आत्मा गयो आयो भन्नु पर्दैन। पवित्र आत्मा हामीसँगै हुनुहुन्छ अलरेडी, हामी भित्र हुनुहुन्छ, तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। त्यो कारणले गर्दाखेरि सेवकाई चाहिँ प्रभावकारी हुनको निमित्त चाहिँ उहाँको शक्ति अभिषेक चाहिँ एकदमै चाहिन्छ। अर्को कुरा चरित्र वरदान भन्दा पनि महत्त्वपूर्ण छ। सबैले चरित्र वरदान भन्दा पनि महत्त्वपूर्ण छ। यसलाई भन्छ character is more important than gift भन्छ क्या। याद गर्नुहोस्, चरित्र भन्ने कुरा चाहिँ वरदान भन्दा पनि माथि छ है। हामी गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदलाई हामी हेरौँ। यहाँ यसो लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। अब वरदान भएको व्यक्तिको जीवनमा चरित्र हुनुपर्छ है। अगमवाणी गर्ने वरदान छ, चङ्गाइ गर्ने वरदान छ, गाउने वरदान छ, सबै कुरा म्यानेज गर्ने वरदान छ, तर चरित्र क्यारेक्टर करप्ट छ भने नि छैन, प्रेमै छैन, शान्ति नै छैन भने त्यो वरदान काम छैन। त्यो कारणले गर्दाखेरि चाहिँ वरदान भन्दा पनि चरित्र चाहिँ महत्त्वपूर्ण कुरा हो। वरदान चलाउने व्यक्तिले चरित्र पनि प्रभुसँग माग्नुपर्छ है। हालेलुया। नत्र के हुन्छ, मान्छेहरूको विश्वास उडेर जान्छ। आमै फलाना पास्टर भयो, फलाना व्यक्ति यस्तो भनेको यस्तो पो हुनुहुँदो रहेछ त, कुरो त सक्यो। हेलो, त्यो कारण चाहिँ हामीले वरदान सँगसँगै चरित्रलाई पनि ध्यान दिनुपर्छ। फल, आत्माको फल चाहिँ फलाउनुपर्छ। भन्नुहोस् आमेन। मैले एउटा कुरा बारम्बार एउटा उदाहरण दिएको छ। एकजना पास्टरले प्रचार गर्न जानुभएको छ, ठुलो हिलिङ क्रुसेडमा जानुभएछ, चङ्गाई कार्यक्रम भइरहेको रहेछ, धेरैजना उहाँलाई प्रार्थना निको पार्नुभएछ, यसो गर्नु निको भएछ। अन्तिममा एकजना बुढी आमा प्रार्थना गर्न माग्न आउनुभएछ पास्टर कहाँ। पास्टर बिचरा थाकेर झर्को मान्छ नि त कहिलेकाहीँ, त्यत्रो प्रार्थना गरेर त्यत्रो 5-6 घन्टा गएछ, पछि एकछिन आराम गरेर भने फेरि प्रार्थना गर्ने, झर्कोमा निको रिसाएर भन्नुहुन्छ। तर त्यो मान्छे निको त भयो, तर त्यो पास्टरलाई शान्ति भएन, किनकि पास्टरले त्यो प्रेममा गर्नुपर्छ, रिसाएर गरे हो नि त। निको हुने मान्छे निको भयो, तर उसलाई शान्ति भएन। किन भन्दाखेरि चाहिँ त्यहाँ वरदानले काम गर्यो, तर त्यहाँ चरित्र देखिन। त्यो कारणले गर्दाखेरि चरित्र भन्दा ठुलो वरदान चाहिँ होइन फेरि। त्यो कारणले गर्दा वरदानभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो चरित्र हुनुपर्छ। ताली बजाउनु येशूको नाममा, हालेलुया, आमेन। अर्को कुरा पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7 भन्छ, यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले दोष लाउन नसक्ने, एउटै पत्नीको पति, संयमी, समझदारी, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। मतवाला रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने, आफ्ना छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्न बनाउन्। यदि कुनै मानिसले आफ्ना घरलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र?
तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। प्रियहरू, अब त्यति बेला बिशप भनेको छ अथवा अहिलेको समयमा पास्टरको सेवा अथवा अगमवक्ताको सेवा होस्, प्रेरितको सेवा, जुनै सेवा गरे पनि प्रभुको सेवा गर्ने मान्छे चाहिँ दोष रहित हुनुपर्छ। सबभन्दा पहिला घर चाहिँ मिलाउन सक्नुपर्छ, छोराछोरीलाई मजाले प्रभुको वचन सिकाउन सक्नुपर्ने हुन्छ। झगडा गर्ने, रिसा गर्ने, दुई दुईवटा बिहा गर्ने हुँदैन त्यसरी सेवा गर्ने व्यक्तिलाई है भने, किनकि एउटै पत्नीको पति भनेको छ बाइबलले भने, मैले भने होइन त। हालेलुया। सेवा गर्ने व्यक्तिले चाहिँ एउटै पत्नी होस् भनेको छ। कति अरे? एउटै भनेको छ। हालेलुया। अनि त्यो कारणले गर्दाखेरि नम्र हुनुपर्छ भनेको छ। रिसाउने, धनको लोभ गर्ने, लोभी, त्यस्तोले काम छैन, किनकि त्यस्तो व्यक्ति सेवाको योग्य छैन। त्यो कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्नुपर्छ। हालेलुया। किनकि चरित्र महत्त्वपूर्ण हुनु पर्यो नि त। चरित्र भनेको छ, चरित्र वरदान भन्छ, ए वरदान छ भनेर चरित्र छैन भने त्यस्तो वरदान काम। त्यही कारणले गर्दा वचनले हामीले के सिकाउँछ भने चाहिँ पवित्र आत्माको फल देखिनु पर्यो होइन। अनि सेवा गर्ने व्यक्ति छ भने चाहिँ विचार गर्नु पर्यो कि म कुन चरित्र भयो भने चाहिँ म सेवा गर्न सक्छु है भन्ने कुरा विचार चाहिँ गर्नु पर्यो कि। हालेलुया। किनकि सबैका दृष्टिमा पनि आदरणीय देखिनु पर्यो, रोल मोडल। मत्ती 7:16 भन्छ, तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ, के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र भनेको छ। प्रियहरू, तपाईँलाई थाहा छ सेवा गर्ने व्यक्तिको जीवनमा चरित्र देखिनै पर्छ। वरदान झुटो व्यक्तिहरूसँग नै हुनसक्छ। त्यही भएर बाइबल स्पष्ट भन्छ, त्यो दिन तिमीहरूलाई चिन्दिन, जा भूत भए पनि चिन्दिन, अगमबाणी चिन्दिन, किन भने वरदान छ, चरित्रमा जिरो। त्यो कारण वरदान मात्र भएर घमण्डले फुलेर भएन। त्यो गर्दा वरदान भन्दा पनि अगाडि चरित्रलाई विकास गर्नु पर्यो। यीशुको नाममा ताली बजाउन हालेलुया। प्रेम हुनु पर्यो के? एकजना पास्टरले भन्नुहुन्थ्यो, प्रार्थना गर्ने अन्य भाषामा, गाली गर्ने नेपालीमा, छाडा बोल्ने नेपालीमा। अनि एकजना आमा हुनुहुँदो रहेछ, हेलो, खतरै चर्चको आमा हुनुहुँदो रहेछ। चर्चमा अन्य भाषा बोल्ने, प्रार्थना गर्ने, रिबारा खराब शान्दै रेबे, घर गएर बुहारीका चकटो रोइ रोइ आफ्नो बुहारीको चकटो। हेलो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अन्य भाषा बोल्ने, स्वर्गीय भाषा बोल्नेको शैली पनि स्वर्गीय हुनुपर्छ, येशू जस्तै हुनुपर्छ। आमेन। त्यो कुरा हामी बुझ्नु पर्यो। त्यो कारणले गर्दा प्रियहरू, आत्मिक वरदान महत्त्वपूर्ण भए पनि हामीले के बुझ्नु पर्यो, आत्मिक वरदानहरू महत्त्वपूर्ण छन्। आत्मिक वरदानहरू महत्त्वपूर्ण भए पनि परमेश्वरले सेवकको चरित्रलाई अझ बढी महत्त्व दिनुहुन्छ। आत्माको फल बिना वरदानले परमेश्वरलाई महिमा दिँदैन। प्रियहरू, आत्माको वरदान चाहिन्छ, ठिक छ, तर पनि त्यो सेवक, त्यो सेवा गर्नेको चरित्र चाहिँ परमेश्वरले बढी रुचाउनुहुन्छ। आमेन। त्यो कारणले गर्दा आत्माको फल बिना, पवित्र आत्माको फल बिना वरदानले मात्रै परमेश्वरको महिमा दिँदैन, परमेश्वरलाई महिमा दिँदैन भन्ने कुरा बुझ्नु पर्यो। हालेलुया। अब हामी वचनको अन्तिम अन्तिमतिर ध्यान दिएर सुन्नुहोस्, कोही पनि नआत्तिनुहोस्। सेवाको लक्ष्य आफ्नो महिमा होइन, ख्रीष्टको महिमा हो। सबैभन्दा सेवाको लक्ष्य आफ्नो महिमा होइन, ख्रीष्टको महिमा हो। याद राख्नुहोस्, सेवाको लक्ष्य भनेको चाहिँ आफ्नो महिमाको लागि भन्दा पनि येशूको महिमाको लागि हो। पहिलो कोरिन्थी 10 अध्यायको 31 पढाउँ, के भनेको छ? यसकारण चाहे तिमीहरू खाओ अथवा पियो, तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निमित्त गर भनेको छ। हामीले गर्ने कुरा चाहिँ प्रभुको महिमाको निमित्त हुनुपर्छ। अर्को कुरा कलस्सी 3 अध्यायको 23 र 24 भन्छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन, प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु येशू ख्रीष्टको सेवा गरिरहेका छौ। प्रियहरू, हामीले जे पनि काम गर्छौँ त्यसलाई चाहिँ दिलो ज्यानले गर्नुपर्छ है। प्रभुको महिमामा हामी जुनै जिम्मेवारी पनि हामी इमान्दारीपूर्वक गर्नुपर्छ, तब परमेश्वरको महिमा हुन्छ। अर्को कुरा यूहन्ना 3:30 भन्छ, उहाँ बढ्नु म चाहिँ घट्नु आवश्यक छ भनिएको छ। प्रियहरू, तपाईँलाई थाहा छ, बप्तिस्मा दिने यूहन्नाले, यूहन्ना बप्तिस्मा दिने के भन्यो भन्दाखेरि चाहिँ उहाँ बढ्नुपर्छ। को? प्रभु येशू ख्रीष्ट। साँचो सेवकले आफ्नो होइन, ख्रीष्ट येशूको महिमा खोज्छ। जब प्रभु येशू ख्रीष्टभन्दा अगाडि सेवा गर्दाखेरि चाहिँ को आएको थियो? को आएको थियो भन्नुहोस् त? को आएको थियो भन्नुहोस् त? यूहन्ना बप्तिस्मा दिने। अनि यूहन्ना बप्तिस्मा दिनेले पछि प्रभु येशू ख्रीष्टभन्दा अगाडि बप्तिस्मा दिएको। यदि यूहन्नाको चेलाहरूले के भने, प्रभु हेर्नुहोस् त, अस्तिसम्म तपाईँबाट बप्तिस्मा सबै त येशूको पछि लाग्यो त, सक्यो त। आज धेरै मानिसहरू के हुन्छ, धेरै पास्टरहरू, धेरै सेवकहरू डाहा हुन्छ क्या। मभन्दा फाल्न पास्टर त अब यस्तो भनेको डाले भुतु तुतु तु जलेर खरानी भएर एकअर्कालाई झुटो सिधा भनिदिन्छ क्या फेरि। तर याद गर्नुहोस्, बप्तिस्मा दिने यूहन्नाले त्यो भनेन, म घट्नुपर्छ प्रभु बढ्नुपर्छ। हालेलुया। साँचो सेवकले आफूलाई भन्दा अरूलाई सर्वश्रेष्ठ ठान्छ, आफूलाई भन्दा पनि आफूलाई महिमा म म म भन्दा पनि प्रभुलाई महिमा दिन्छ साँचो सेवकले। ताली बजाउनुहोस्। अनि यहाँले कुरा के हो? अब आजको वचनको मुख्य सिकाइहरू है, अब वचनको अन्तिममा छौँ हामीहरू, हामी ध्यान दिएर सुन्नेछौँ। हामी आजको वचनको मुख्य सिकाइहरू ध्यान दिएर सुन है त। सेवकाई परमेश्वरको बोलावट हो। सबैले सेवकाई परमेश्वरको बोलावट हो। अर्को कुरा, पदले होइन, पवित्र आत्माको वरदानले सेवकाईलाई प्रभावकारी बनाउँछ। आजको वचनको मुख्य सिकाइ के हो भन्नुहोस् त? सेवकाई चाहिँ मानिसको बोलावट होइन प्रियहरू, याद राख्नुहोस्, पदले होइन तर पवित्र आत्माको वरदानले चाहिँ सेवकाईलाई प्रभावकारी बनाउँछ र अभिषेक बिना सेवकाई कमजोर हुन्छ भन्ने कुरा सिक्यौँ। अर्को कुरा, चरित्र वरदान भन्दा पनि महत्त्वपूर्ण छ। तपाईँले मेरो वरदान भन्दा माथि चाहिँ चरित्र हुनुपर्छ। भन्नुहोस् आमेन। यहाँ चढ्ने भाषा बोल्ने हो, रखा र बग्ने घर आएर झक्का पक्का अब कुस्ती लड्ने हुँदैन, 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 हुँदैन भन्नुहोस् न हो। हालेलुया। अर्को कुरा, सेवाको अन्तिम उद्देश्य येशू ख्रीष्टको महिमा हो। भन्नुहोस्, सेवाको अन्तिम उद्देश्य आफ्नो महिमा होइन, येशूको महिमाको लागि हो। हालेलुया। बुझ्नुभयो? कतिजना बुझ्नुभयो? ताली बजाउनुहोस् येशूको नाममा। अर्को कुरा, यो प्रचारको, आजको प्रचारको मुख्य सन्देश के हो भन्दाखेरि साँचो सेवकाई पद, उपाधि वा पुलपिटले होइन, पवित्र आत्माको वरदान, परमेश्वरको अभिषेक, नम्र चरित्र, विश्वासयोग्य सेवाले प्रभावकारी हुन्छ। आमेन। तपाईँ मेरो सेवा तब प्रभावकारी हुन्छ, याद गर्नुहोस्, जब हाम्रो जीवनमा त्यो उपाधि, त्यो पुलपिटले भन्दा पनि हाम्रो चरित्र अनि नम्रता र विश्वासयोग्य सेवाले मात्रै एउटा प्रभावकारी सेवा हुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। अब हामी वचनको निष्कर्षमा छौँ, कन्क्लुजनमा, अनि वचनको अन्तिममा छौँ, हामी निष्कर्षमा छौँ है त। पहिलो कोरिन्थी 15 अध्यायको 10 हामी हेरौँ। पहिलो कोरिन्थी 15 अध्यायको 10 यसो भनेको छ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु, म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले। प्रियहरू याद राख्नुहोस्, कुरा बुझ्दै हुनुहुन्छ, यहाँनिर पावलले के भन्दैछ, मैले सबै प्रेरितहरूभन्दा अरूभन्दा बढी मेहनत गरेको छु, तर पनि म घमण्ड गर्दिनँ। जे मैले गरेँ नि त्यो चाहिँ मैले मेरो ज्ञानले बुद्धिले गरिनँ, तर मैले चाहिँ परमेश्वरको अनुग्रहले गरेँ भनेर झन् उसले आफूलाई महिमा दिएको छैन, आफूलाई बरु होच्याइरहेको छ। तर याद राख्नुहोस्, तर उसले परमेश्वरलाई महिमा दिइरहेको छ। यीशुको नाममा भन्नुहोस् आमेन, हालेलुया। त्यो कारण चाहिँ साँचो सेवकले के भन्छ थाहा छ? उपाधिभन्दा पुलपिटमा आधारित हुँदैन। साँचो सेवकाई, साँचो मिनिस्ट्री याद गर्नुहोस्, true ministry is not built one title, position or the pulpit, it is God's gift, the anointing of the Holy Spirit भन्छ। याद राख्नुहोस्, साँचो सेवकाई पदले होइन, उपाधि टाइटलले होइन, पुलपिटमा आधारित छैन। परमेश्वरले दिएको वरदान, पवित्र आत्माको अभिषेक, नम्र चरित्र, विश्वासयोग्य सेवाले मानिसहरूको जीवनलाई परिवर्तन गर्छ। पुलपिटले, तपाईँको अगाडि भएको प्रोफेट भन्ने शब्दले, पास्टरले रेभरेन्डले चाहिँ मान्छेको जीवन परिवर्तन गर्दैन, पवित्र आत्माको अभिषेकले मात्रै मान्छेको जीवन परिवर्तन गर्छ। ताली बजाउनुहोस् यीशुको नाममा। हालेलुया। शाखाराबा यान्दोरो खोराबा यान्दोरेबे। कुरा बुझ्दै हुनुहुन्छ भन्नुहोस् आमेन। त्यो कारणले गर्दा हामी नम्र चरित्र र विश्वासयोग्य व्यक्ति बन्नुपर्छ है। त्यसैले प्रियहरू, त्यसैले पदको पछि होइन, परमेश्वरको उपस्थितिको पछि लागौँ।